सफल महिला उद्यमी सावित्री खत्री च्याउ बेचेर गर्छिन् वार्षिक 6 लाख आम्दानी। पर्वतको जलजला गाउँपालिका 8 फर्सेकी सावित्री खत्रीले च्याउ खेतीबाट मनग्य आम्दानी गरिरहनु भएको छ। कृषि पेसाबाट गाउँमै केही गर्न सकिन्छ भनेर विगत 10 वर्षदेखि व्यावसायिक कृषि खेतीमा सक्रिय खत्रीले वर्षेनी 6 लाखभन्दा बढीको च्याउ बिक्री गर्नुहुन्छ। 3वटा टनेलमा कट्ने गोब्रे च्याउ खेती उत्पादन गरी बागलुङ, म्याग्दी र पर्वतको कुस्मा बजारमा खपत गर्ने गरेको अगुवा कृषक खत्रीको भनाइ छ। च्याउ खेतीबाट हुने आम्दानीबाट सन्तुष्टि छु। उत्पादित च्याउको बिक्रीका लागि कुनै समस्या छैन, कृषक खत्रीले भन्नुभएको छ। गोब्रे च्याउको प्रति केजी 500 र कन्ने च्याउलाई 200मा बिक्री गर्ने कृषक खत्रीले गोब्रे च्याउबाट 4.5 लाख, कन्ने च्याउबाट 1.5 लाख आम्दानी गर्नु भएको छ। कच्चा पदार्थ सहितका सामग्री समेत तयार गर्ने गर्नुभएकी कृषक खत्रीले 7 रोपनी जमिनमा उत्पादन हुने अन्य तरकारी 4 लाखको बिक्री गर्नुहुन्छ।
8-10 वर्ष पहिलादेखि गर्दै आएको यो कन्ने च्याउ। कन्ने च्याउ हामीले एउटा टनेलमा मात्रै गरिन्थ्यो। अब त्यही नै बेच्न ओर्न बजारीकरण अलि गाह्रै थियो। जब अब अन्त अन्त नै फेरि यो च्याउको विकास हुँदै गएर अरू अरूले पनि लगाउने गर्दाखेरि अब बजार पनि भयो। गर्दाखेरि यो कन्ने च्याउ फेरि सबैले लगाइराख्नु भएको छ। हामीले यो गोब्रे च्याउ नि अब परीक्षण गरौँ न त भनेर पहिलो वर्ष चाहिँ 2 टन मात्रै मगाएर एउटा टनेलमा मात्रै लगाएको थियौँ सर। त्यति बेला एकदम यो गोब्रे च्याउ गर्न लागेको त 2 वर्ष भयो सर। पोहोर पनि लगाइयो, अहिले लगाइयो। कन्ने च्याउ त 10 वर्ष पहिल्यैदेखि त गर्दै आएको खेती हो। यो गोब्रे च्याउ गर्दाखेरि कठिनाइ त एकदमै कठिनाइ, अनि त्यहाँबाट रिस्क एकदम छ र पनि हामीले चाहिँ परीक्षण गरौँ न त भनेर पोहोर गरेको, पोहोर एकदमै राम्रो फल्यो। आम्दानी पनि अब अरू कन्ने च्याउको तुलनामा गोब्रे च्याउको आम्दानी एकदम हाइजेस्टमै आयो। त्यो भएर अब अहिले यो वर्ष फेरि दुईटामा गरौँ न त भनेर फेरि अर्को दुईटा टनेलमा चाहिँ हामीले लगाएको 4-4 टन, 4-5 टन गोब्रे हेटौडादेखि मगाएर गर्न त कठिन भए पनि फेरि फलेपछि त फेरि आम्दानी आउँदाखेरि त एकदम चाहिँ सहज देखियो।
हाइटेक टनेल थपेर बाह्रै महिना च्याउ खेती गर्ने लक्ष्य छ। च्याउ खेतीका लागि गाउँका कृषकलाई पनि सिप हस्तान्तरण गर्ने गरेको छु, कृषक खत्रीले भन्नुभएको छ। सामाजिक एवं राजनीतिक रूपमा समेत सक्रिय रहनुभएकी खत्रीले राम्रो उत्पादन दिने र श्रमिक पनि कम लाग्ने हुँदा च्याउ खेतीलाई थप विस्तार गर्ने थप योजना रहेको उहाँको भनाइ छ। वैदेशिक रोजगारीबाट फर्किनुभएका श्रीमान भीमबहादुर केसीले समेत च्याउ र अन्य तरकारी खेतीको उत्पादन र बजारीकरणमा समेत सघाइरहनु भएको छ। अब वैदेशिक रोजगारीमा जाने सोच छैन, तरकारी खेतीलाई नै विस्तार गर्छु, भीमबहादुर केसीले भन्नुभयो। खेती गर्नलाई धेरै ठुलो ठाउँ, समय पनि नचाहिने र बेच्नलाई सजिलो हुने भएकाले अबको सिजनमा टनेल समेत थपेर च्याउ खेती र खेतबारीमा मौसमी र बेमौसमी तरकारी खेतीलाई विस्तार गर्ने योजना रहेको केसीको भनाइ छ। च्याउ एक बहुउपयोगी खाद्य पदार्थ हो। च्याउमा तरकारी तथा मासुमा पाइने सबै प्रकारको प्रोटिन तत्त्वहरू पाइने र सजिलैसँग पचाउन सकिने भएकाले बच्चादेखि वृद्ध वृद्धाहरूका लागि अति उपयोगी छ। च्याउमा पानीको मात्रा 90% पाइने हुनाले यो एकदम महत्त्वपूर्ण मानिन्छ। च्याउ क्यान्सर, मुटुरोग जस्ता रोगहरू लाग्नबाट बचाउँछ। रोग प्रतिरोधात्मक क्षमता हुने च्याउमा भिटामिन डी प्राप्त हुन्छ भने निकै कम मात्रामा कार्बोहाइड्रेट हुन्छ। नियमित रूपमा च्याउ खानाले उच्च रक्तचाप, सुगर आदिको नियन्त्रण गर्न मद्दत पुग्दछ भने क्यान्सरको जोखिम कम गर्नुका साथै तौल घटाउन पनि उपयोगी मानिन्छ। यता गाउँपालिकाले कृषि र पशुपालनमा सक्रिय भएका कृषकलाई अनुदानसहित सिप हस्तान्तरणलाई प्राथमिकता दिएको प्रमुख प्रशासकीय अधिकृत फणेन्द्र प्रसाद आचार्यले जानकारी दिनुभएको छ। गाउँपालिकाले उत्पादनमा आधारित भएर अनुदान तथा तरकारी खेतीमा लागेकालाई विभिन्न सहयोग गर्ने गरेको छ।